हेलो, कोन्निचिवा, ओ गेन्की देसु का? आज चाहिँ हामीहरू लेसन 45 को भोकाबुलरी पढौँ है त। यो लेसन 45 को मिनिङहरू चाहिँ एकदम थोरै नै छ के, धेरै छैन। हजुरहरूले राम्रोसँग हेरेर अब आधी घन्टा राम्रोसँग पढ्नुहुन्छ अनि पढेर घोकेर लेख्दै उस गर्नुहुन्छ भने याद भइहाल्छ कि, उतिखेर थोरै छ नि त। सुरु गर है त। सिन्जिमास भनेको विश्वास गर्नु, क्यान्सेरुसिमास भनेको रद्द गर्नु, सिरासेमास भनेको जानकारी दिनु, होस्योस्यो भनेको ग्यारेन्टी पत्र, रेउस्युस्यो भनेको रसिद, क्याम्पु भनेको पाल टाँगी बस्ने ठाउँ के, क्याम्प हुन्छ नि, त्यसलाई क्याम्पु भनिन्छ। च्युसी भनेको रोक्नु, रद्द गर्नु, रद्द हुनु भनेको के। सान्खास्या भनेको प्रतियोगी। तेन भनेको अङ्क, प्राप्ताङ्क, जति यति नम्बर, जस्तो हामीले इक्जाम दिँदाखेरि, क्लासमा टेस्टहरू हुँदाखेरि पोइन्ट आउँछ नि, अनि यति अङ्क आयो, यति अङ्क आयो, यति प्राप्ताङ्क थियो भनेर भनिन्छ। ह्याकुजुबान भनेको आपतकालीन प्रहरी सेवा टेलिफोन नम्बर। ह्याकुजुक्युबान भनेको दमकल सेवा टेलिफोन नम्बर। क्युनी भनेको अचानक, एक्कासी। मुरिनी भनेको गाह्रो, अप्ठ्यारो भए तापनि भनेको। तानोसिमिनी सित्तैमास भनेको रमाइलोको अपेक्षा गर्दैछु भनेको। इजोदेस भनेको यति नै हो भनेर, जस्तो हामीले इन्टरभ्यू दिँदाखेरि एन्सर भनिन्छ होइन, अनि धेरै अलि लङ एन्सर भयो भने या हल्का दुई तिन चार प्याराग्राफको भयो भने के, अनि त्यो एन्सर दिएर इजोदेस भनेको यति नै हो भनेर भनेर टाउको निहुराइन्छ के, त्यतिखेर युज गरिन्छ के यो शब्द फेरि। खाकारिन भनेको मुख्य मान्छे, आयोजकलाई खाकारिन भनिन्छ। कोसु भनेको पाठ्यक्रम, कोर्स। सुतातो भनेको सुरु, स्टार्ट गर्नु। इ भनेको प्रथम, द्वितीय, श्रेणीकरण भनेको प्रथम भयो, द्वितीय भयो भन्दा इ प्रयोग गरिन्छ के। युस्योसिमास भनेको पहिलो हुनु। नायामी भनेको दुखेसो, समस्या, चिन्ता। मेजामासी भनेको दोक्कै भनेको आलार्म घडी। दाइगाकुसेई भनेको विश्वविद्यालयको विद्यार्थी। खाइतौ भनेको उत्तर दिनु। नारिमास भनेको घन्टी बज्नु। सेत्तोसिमास भनेको सेट गर्नु। सोरेदेमो भनेको त्यसो भए तापनि। लेसन 45 को मिनिङहरू यति नै हो, सबै राम्रोसँग पढ्नुहोला। ज्या, माताने।